साथीहरू, welcome back to my twins KTM vlog. It's me Indira Tamang. अनि उहाँ हुनुहुन्छ मेरो छोरी यन्सुमा। अनि आज चाहिँ हो यन्सुमाको छुट्टी, मेरो छोरीको छुट्टी। अनि त्यही भएर हामी दुईजना चाहिँ घरमा छौँ। अनि त्यस पछाडि उसलाई चाहिँ बिसन्चो भएको पनि 2-3 दिन भयो साथीहरू, ज्वरो आउँदै जाँदै भइरहेछ, के भएर हो होइन। औषधि त खाइरहेछ तर पनि अलिकति सन्चो भइसकेको छैन, मौसमको कारणले हो कि के भएर हो होइन। अब भरे चाहिँ चेकै गर्नु जानु पर्ला जस्तो लागिरहेछ होइन। अनि त्यही भएर हामी दुईजना चाहिँ रेस्ट गरिरहेछौँ। बाबा छोरी चाहिँ स्विमिङ गएको छ। अनि हामी त छुट्यौँ, छोरी स्विमिङ गर्न जानै पाएन। अनि यन्सुमा फुरुक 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 भइरहेको थियो स्विमिङ गर्न जाने जाने भनेर होइन।
छैन।
अनि
छैन। म त्यस्तो लडीबडी गरेको बाबासँग।
कहिले?
अघि।
किन?
यसो लडीबडी
किन गरेको लडीबडी?
खेलेको।
अनि स्विमिङ जाने भनिरहेको थिएँ होइन। अनि हिजो जाने भनेको हिजो पनि भएन। अनि आज
अनि उठी उठी तल तल गरेर खेलेको।
हो। अनि त्यस पछाडि अब सन्चो त सन्चो छैन। अनि त्यही भएर हामी दुईजना चाहिँ घरमै यन्सुमा सन्चो नभएर चाहिँ अनि यन्सुमालाई हेर्नु बसेको नि म चाहिँ। नाना फेरि स्विमिङ भनेर हुरुक्कै भइरहेको थियो छुट्टीको।
मम्मी पनि जाने भनिरहेको थियो।
अनि जाने भनेको त अनि तिमी बिरामी भयौ।
अनि तपाईँले चाहिँ नानाले मम्मी जानु न भनी, मसँग जानु न मम्मी नानाले भनिरहेको थियो, तपाईँसँग जाने।
अँ, मसँग जाने रमाइलो हुन्छ भन्दै थियो। अनि अब सन्चो छैन भने कहाँ लगेर जानु त हो स्विमिङतिर होइन। अनि त्यही भएर चाहिँ हामी घरमै छौँ। अनि आज हामी घरमा चाहिँ के के गरेर बस्ने होला छोरी? आऊ आऊ जाऊँ बाहिर। मेरो छोरीलाई चाहिँ घरिघरि पसिना आउँछ, फेरि पसिना जान्छ, फेरि तातो हुन्छ, अनि फेरि सन्चो हुन्छ, त्यस्तै भइरहेछ। खै के भएको छ, म त बिरामी भयो भने फेरि म त के गर्नु र होइन, सबैलाई टेन्सन त लागि नै हाल्छ। अनि त्यही भएर चाहिँ अब हामी दुईजना चाहिँ घरमा छौँ। अब हामी बाहिर हावा खान जान्छौँ। बिरामी भइसकेपछि अब त्यही हो, दाल भात हुन्छ, झौली हुन्छ होइन, त्यही खाँदा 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 वाक्क लाग्छ। अनि त्यस पछाडि कति तर कति ज्ञानी छ हौ, यस्तो खानु हुँदैन। अनि स्विमिङ आफै भन्छ क्या, म स्विमिङ गर्नु हुँदैन, मैले यो खानु हुँदैन, म यो खाँदिनँ, म यसो गर्दिनँ, म यहाँ जाँदिनँ भन्ने कस्तो कस्तो आफै थाहा छ कि कति त्यो चाहिँ एकदम राम्रो क्या। यसलाई खान त मन लागिरहेको हुन्छ, जस्तै हामीले त्यसरी खायौँ भने पनि अह म खाँदिनँ, मैले खानु हुँदैन, तपाईँहरू मात्रै खानु भन्छ क्या। कस्तो ज्ञानी छ होइन त्यो चाहिँ। अनि त्यो भएर चाहिँ एकदम सजिलो हुन्छ, उसले काहीँ जिद्दी गर्दैन। अनि त्यही भएर मम्मी म चाहिँ के अरे यो बिस्कुट खान्छु नि, के के खान्छु भनिरहेछ होइन। अब उसलाई त त्यही हो, नुनिलो यसो त्यस्तै खालको चाहिन्छ होइन। त्यही भएर म चाहिँ तल गएर ल्याउनु पऱ्यो अनि खुवाउनु पऱ्यो। यसरी बिस्कुट खाँदै बस्दैछ बिरामी मान्छे। बिरामी हो तिमी? के भएको छ र? के भएको छ छोरी?
ज्वरो आएको छ।
होइन होला हौ।
हो।
धन्नै बोल्नु चाहिँ फेरि यस्तो चङ्खो छ नि। अनि अरू के? म त कस्तो तातो भनेको त, यहाँ म हात त्यत्तिकै अडाइरहेको छु कि तातो म ल्याएको छु। के हो यो?
के हो, के हो त?
ग्रिन्स। यो पनि जौको रहेछ। हटपट ल्याएछन् मोमो। अनि यो मैले झन् अर्को भनेको यस्तो पनि लिएर आउनुभएछ।
थिएन।
ठिकै छ, खाएको त खाएको अस्ति नै, तर डबल स्पाइसी रहेछ। अब हेर्नुपर्छ। खानु सुरु।
नाना खाने।
ऐ नखानु नचाङ ना, बहिनीलाई पनि खानु मन लाग्छ।
म खाँदिनँ। यो बन्द गर्नु पर्दैन नि।
अन्त बन्द गर्नु पर्दैन कस्तो हेत्तेरिका।
म बन्द गर्ने।
ल राख्नु ल छोरी। ए के खाने हौ? खान्छ? खानु। किन नखाने? किन नखाने?
खाँदिनँ।
भन नि त किन?
ज्वरो आएको छ।
ए ल, भेरी गुड। यस्तो छ नि त नर्साङ यन्सुमा त। मैले पकाइदिइरहेको छु नि त जाउली। अब साथीहरू, अब हामी त बाहिर लागि, उहाँहरू पनि नानी उसको बाबा चाहिँ स्विमिङ गर्नु जानुभएको थियो होइन, त्यही भएर स्विमिङ गरेर नै आउनुभयो। अनि आइसकेर हामी चाहिँ यता किर्तिपुरतिर लाग्दैछौँ साथीहरू। किर्तिपुरमा चाहिँ अलिकति सानोतिनो काम छ होइन, त्यहाँ गएर हामी आज कता कता जान्छौँ हो, हेर्दै गर्नु होला होइन। अब अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू चौबारतिर। बाइकमा हिँड्दा त ओभरै शीतल हुने होइन, किनकि अब त गर्मी बढेको छ नि त हो, गर्मी भएर पनि घाम लागेर है, गर्मी एकदमै गर्मी बढेको छ। त्यतातिर पनि गर्मी नै, एकदमै गर्मी
के भयो अरे, कस्तो दामी रे।
कस्तो राम्रो गाउँ। तर एउटा कुरा चाहिँ के भन्छु भने यो डढेलो चाहिँ कसले लगाएको यो?
यो नयाँ घाँस आओस् भनेर लाउँछ नि मान्छेले।
म जाने जाने
अँ, नयाँ घाँस।
कस्तो राम्रो हरियो अहिले यो पालुवा पलाइरहेको छ होइन, तर यो डढेलो लागेर चाहिँ अलिक कस्तो देख्छ, तर यस्तो राम्रो क्या। म त सट्ट बाइकमा आउँदा त है यस्तो राम्रो, कति शीतल।
अनि हाम्रो घरबाट देखिने रुख उतै त हो नि, उयो माथि।
कुन माथिको हामी चौबारको डाँडा होइन कि कहाँ हो?
अँ, देखिने रुख
त्यो चाहिँ हरियो होइन, सल्लाह मजाले के भन्छ पलाइराखेको छ। अनि त्यस पछाडि हेर्नु न, यो चाहिँ डढेलो लागेर चाहिँ अलिकति कस्तो देखेको छ होइन यो चाहिँ। तर यस्तो आनन्द आयो अहिले, शीतल भएर पनि होला होइन, बेलुका बेलुकाको समय भएर। त्यही चराचुरुङ्गी कराएको।
क्रस हुनुपर्छ क्या।
ओ कस्तो रमाइलो। यो अहिले कति बजेको छ भने त्यस्तै 4-5, 5:30 भएको छ होइन।
5:30 भयो,
अनि त्यो बेलामा चाहिँ हामी चौबार माथि मैले भनिसकेको थिएँ अघि नै, किर्तिपुरमा काम छ भनेर त्यहाँ एकछिन गयौँ अफिसमा। अनि त्यस पछाडि त्यहाँबाट हामी यहाँ आएको। वा अहिले अब शीतल यो हुन्छ नि त यो रुख बिरुवा, अनि त्यस पछाडि यस्तो शीतल, अनि यो घाम पनि माथि गइसकेको छ। त्यही बेला त्यही भएर चाहिँ होला यस्तो शीतल, यस्तो आनन्द आएको छ। तर यो अलिकति डढेलो लगाएको भएर चाहिँ अलिकति कस्तो कस्तो देखेको छैन साथीहरू। हेर्नु त कति रमाइला हो रमाइला, हेर्नु त जहाँ गयो नि है, जहाँ गयो नि गाउँै रमाइलो भने यस्तै हो। अनि तपाईँको ज्याकेट चाहिँ के गर्नुभएको यो खदा लागेर त्यो?
गर्मी भयो क्या, एकछिन बसेन माथि
हे नारायण, पुगेर आउने तपाईँ?
जाउँ होइन,
ए जाउँ न त हौ, जाउँ जाउँ, यसरी बस्नु रमाइलो हुँदो रहेछ। ल जाउँ जाउँ, हामी ऊ माथि जान्छौँ ल। कस्तो आनन्द हो। माथिबाट पनि जान्छ होइन कि जाँदैन? यो माथि जान्छ? अनि हामीलाई चाहिँ हिँड्नु मन लागेको हो त।
त्यहीँसम्म जाने हो क्या।
यो उकालै उकालो गर्दै
यता जान दिन्छ नि दिदी, यहाँ
यहाँ माथि जान दिन्छ त? दिन्छ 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 दिन्छ, आउनु है। रनिङ गर अरे, कहाँ सक्छ हौ म कुद्नु?
म कुद्छु है त।
किन दौडिनु हौ, बिस्तारै जाउँ न। अनि अब यो थोरै उकालो छ हेर्नु त, यस्तो उकालो छ है। अनि यो उकालोमा
ऊ त्यहाँ तपाईँले उता माथिबाट त्यहाँ बाइक आउँछ भनेको त्यहाँसम्म आउँछ, यता आउँदैन नि। त्यही त, यहीँ हो।
आमामा ल यो डाँडामा त म चढेकै छुइनँ।
ए पहिला पहिला आउँथ्यो।
तपाईँ? म त आएको छुइनँ नि त, म त उतापट्टि मात्रै आएको नि त चौबार। यहाँ त उकाली चढौला ओह्राली झरौला गर्नुपर्छ अहिले। यस्तो उकालोमा हिँड्दैछौँ साथीहरू। अनि यो तल रहेको छ हिँड्ने बाटो, अघि हामी हिँडेको। अनि हाम्रो स्कुटर छ यहाँ पर। बानी बिग्रेको क्या, यहाँ चाहिँ रुखहरू रोप्नु भएको रहेछ। बानी बिग्रेको साथीहरू हेर्नु न, उतै तलबाट त आएको, स्या स्या गर्दैछ। यहाँ माथि चाहिँ के छ, बस्ने ठाउँ छ?
अँ,
यो माथि उकालोबाट हिँड्ने रहेछ।
मेरो चाहिँ आज एक्सर्साइज बेसी भएर टेन्सन भयो।
अँ है साँच्चै
बिहान फुटसल, दिउँसोभरि स्विमिङ, अब अहिले फेरि चौबारको डाँडा उकालो।
स्विमिङ आज त तपाईँलाई हिँड्नै लेखेको रहेछ नि त, हिँड्नु न अनि। तर म त यस्तो मुटु ढुकढुक भयो धेरै,
के हुनु यति हिँडेर। थैत,
बानी खराब छ्या। तर रमाइलो छ है साथीहरू। त्यता पो हिँड्नुभयो त,
ए उ त्यहाँ जाने हो,
यो खुड्किलो पो होला भन्दै थियो त, यता पो कहाँ पहाड,
बाइक त्यहाँ राख्ने भनेको क्या अघि दिदीले।
ए पहाडमा आएको जस्तो भयो त साथीहरू। हेर्नु त कति रमाइलो, असाध्यै रमाइलो। यो चाहिँ हाम्रो घरमाथिबाट यो रुख ठुलो झम्म देख्छ क्या, कहाँ हो भन्थे, उतै चौबार त हो भन्नुहुन्थ्यो। यहाँ रहेछ, यही रुख रहेछ। के को रुख भन्दा पिपलको रुख रहेछ। अनि यहाँ मन्दिर पनि रहेछ।
अहिले त दामी बनाएको।
हाम्रो घर पनि देखिन्छ कि देखाइन्छु ल यहाँबाट त। कस्तो राम्रो, फेरि यस्तो हाइटमा छ होइन माथि।
पर घरबाटै देखिन्छ भनेपछि सकिगयो नि। अनि हेर्नु है त, कस्तो राम्रो देखेको छ, सुन्दरता यस्तो दामी देखेको। ला हावा कत्रो आएको हौ, यस्तो छ हेर्नु है। के हो यस्तो सास फेर्नु भएको? यही हो, यहाँ रहेछ ढुङ्गाहरू बस्ने। हजुर अँ त्यसकै पछाडि त अनि हाम्रो, त्यही भएर यहाँ त्यो परको ठुलो सनराइज छ नि, यही हो क्या हाम्रो घर चाहिँ।
सनराइज टावर त्यो होइन, यहाँबाट हेर्नुपर्छ है।
अनि त्यही भएर मजाले देखिन्छ। यही रुखको छहारी मुनि चाहिँ यहाँ बस्ने ठाउँ रहेछ, ढुङ्गाहरू है। त्यही हेर्नु न।
त्यो सनराइज होइन, ठ्याक्कै त्यो सनराइजभन्दा तलतिरको घरहरूमा पर्छ क्या त्यो घर
अँ यहाँ यो सनराइज होइन त, यो यसैको तर खै हाम्रो देख्छ कि ब्लू कलरको छ क्या, देख्दैन होला।
है। अँ
यो हो कि क्या हो? यहाँ हेर्नु त, यो हो त, यो निलो यो है।
त्यहाँबाट चाहिँ म अनि हामी यो ट्याक्कै
ए अँ त्यो हुँदै अँ ए अघि हामी यही पुलबाट त आएको नि यो।
यो रोड, यो पुलबाट आएर उता त्यो रोडमा निस्केर त्यो रोडबाट
यहाँ त यस्तो खतरा हावा चलेको छ नि। वा यो पिपलको रुख रहेछ होइन, यस्तो खतरा हावा चलेको छ, यस्तो खतरा छ हावा। वा यहाँ आउनुको त बेग्लै मजा रहेछ हौ। थाहा हुन्छ नि, यो चाहिँ हो बागमती खोला, कति सफा देखेको छ होइन। यो पुल हो, यो बिचको पुल चाहिँ किर्तिपुर आउने पुल, किर्तिपुर र ललितपुर जोडिएको छ।
किर्तिपुर र ललितपुर जोड्ने।
अब यता गयो भने ललितपुर भयो, यता आयो भने किर्तिपुरतिर जान्छ। यो सिधै रोड भयो भने बल्खुतिर जान्छ है। यहाँबाट मजाले है कस्तो राम्रो देखेको।
त्यहाँ भिडियो
रुखमा बोतल झुन्डाउनुको कारण चाहिँ के होला? हेर्नु न, के को बोतलै बोतल झुन्डाएको छ अर्को, हेर्नु न हावा। आमा
सनसेट।
कस्तो मजाले ढल्केको यता, यस्तो खतरा रमाइलो रहेछ नि त्यहाँनिर। आमा हावा त्यस्तै। म त फर्स्ट टाइम आएको यहाँ माथि, माथिबाट चाहिँ देख्थेँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। हावासावा मजाले खाइयो। अब तल ओह्रालो लाग्दैछौँ, अब ओह्रालोतिर लाग्दैछौँ। कता तलबाट जाने होइन? यहाँ तलबाट उयो माथि बाइक पनि आउने रहेछ। हामी चाहिँ उयो तल राखेर आएको, अलिकति हिँडौँ न हो, हिँड्नु पनि पर्छ हौ साथीहरू। खाएको छ बसेको छ, रोग लाग्छ। हजुर उही हँ बर्थडे यहाँ न कति राम्रो
खै ल्याउ त हेरौँ।
उयो हौ। ला मेरो चस्मा झन्डै झरेर लाउनु त, सल्लाहको हौ।
सल्लाहको
यहाँ हेर्नु, सजाएर यसमा कलरै कलर गरेर कस्तो राम्ररी पो सजाएर राख्छ त। उयो तल हँ यहाँ हौ।
खै देखाउ त, कहाँ देखाउँछ त?
ल आउनु न,
म त आउँदिनँ।
यहाँ आउनु न हौ, कस्तो राम्रो छ क्या। यो सजाउँदा हुन्छ होइन?
अँ
उयो किरा पो रहेछ
छोडिदेऊ, छोडिदेऊ,
उल्टो तलतिर। यहाँ आउनु न, फोटो खिचौँ न।
भइसक्यो। यहाँ कस्तो दामी आएर चाहिँ एउटा फोटो खिचिदिन्छु ल।
ल्या
चस्मा लाउन,
आउनु उयो तर झन् कस्तो राम्रो छ क्या।
त्यहीँ बस न रुखमा, तल्लो रुखमा टेक न। अँ हो, यहाँ टेकेर बस। अँ अर्को चाहिँ खुट्टा हौ।
कस्तो रमाइलो घमाइलो। यो सल्लाहमा त फेरि किच्यो भने चिप्लेर तल पल्टिन्छ अरे। म कुदाउनु? लाइसेन्स बोकेको छुइनँ मैले, पक्रियो भने जान्दिनँ म, पक्रियो भने जान्दिनँ म।
त्यहाँ छ, रेनकोट।
के पो राख्नु भएको हौ?
रेनकोट हो।
ल अब लागौँ गर्मी खानुलाई।
चस्मा नि लाउ न।
मलाई ल बोक्नु कताबाट जानु म थाहा छैन।
मिल्छ नि। देखिरहेको छु।
त मूलको पानी हो त खान्छन् कि थाहा भएन है।
खान्छ हो।
पहिला खान्थ्यो होला, अहिले सफा छैन कि।
ए यस्तोमा रहेछ है पानी, नखाने यस्तो
ए फोहोर छ,
त्यस्तो फोहोर त छैन, राम्रो त छ, तर यस्तो खुल्ला छ, नुहाउने पानी युज गर्छ।
पानी। अँ तर नि खुल्लामा अन्त नि। ए म त भित्र इनार जस्तो होला भन्दै थिएँ नि त।
यो मूलको पानी
उम्रेको।
ए ए ए
हामीले यसो घुम्न निस्केर नुहाएको उतातिर।
ए अँ तर उम्रेको रहेछ, चिसो होला नि पानी त।
चिसो छ नि कति मजाको।
अन्त तिर्खा लागेर पानी खानु आएको, पानी खानु मिल्न त मिल्छ होला तर त्यो खुल्ला भएर उम्रेको हो त्यो इनार। ए इनार के भन्छ, कुवा, कुवाको पानी।
पानी जाउँ त्यसो माथि
जाउँ पानी खानु, अब ऊ माथि किनेर खाउँला। कति दौडिनुहुन्छ हौ, दौडिनु। पानी खाउँ भनेको त त्यो अब कुवै हो होइन, चिसो पानी, तर कहिले खाँदैन नि त, त्यही भएर हामी चाहिँ ऊ माथि किनेर खानुपर्छ। म देखेको थिइनँ है चोबरमा तल पानी। आयो आयो, झन् उकालोमा हिँड्नु नसकेको होला, पानी खाने भनेर तल र माथि गराउनु भयो। कस्तो रमाइलो। यहाँ तल रहेछ क्या कुवा चाहिँ, दिदीहरू नुहाउँदै हुनुहुँदो रहेछ। कस्तो राम्रो छ, चिसो देख्दा पनि खानु त मिल्छ होला है दिदीहरूलाई, नयाँ रहेछ थाहा भएन, हामीलाई पनि थाहा भएन। यहाँको बासिन्दा खानु मिल्छ भनेर लानुभएको अरे। आया खुल्ला छ, भुसुनै भुसुनै, त्यही भएर हामी फर्केको। कस्तो थाकेको म, बानी खत्तम भएछ हौ मेरो। ला पाहाड गयो भने त म त हिँड्नु सक्दिनँ त हौ। मलाई तिर्खा लागेकै थिएन, पानी खाने पानी खाने पानी खाने तिर्खा लाग्यो भनेको सुनेरै मलाई तिर्खा लाग्यो हौ। छ्या
खाउँ न।
यति खाइदिनु भयो।
जाउँ अब 6 बजेछ।
लु पानी सानी खाएको टन्न मन खाछ, खाजा धेरै खाएर होला हौ मलाई यस्तो भएको, मोटस मोटस भयो।
त्यो चाउचाउ र मोमो।
ल पानी सानी खाइयो, अब घरतिर जानुपर्छ।
त्यो मोटर यहाँ ल्याएर राखिदियो यार।
जान्न ल्याउनु त डस्टबिन हाल्नु त सधैँ, फोहोर मैला जतासुकै राख्नु हुँदैन। अब घर जानुपर्छ, बच्चाहरूलाई पनि छोडेर आएको, के गरिरहेछ अब यहाँदेखि सँगै घर जान्छन्। पेट्रोल सक्यो त साथीहरू, अब कसरी पुग्नु होला? अफमा पो गइरहेछौँ त हामी त, घर त पुगिन्छ हँ? बर्बाद हुन्छ त पुगेन भने त। पुरा यहाँ ओह्रालो भएर अफमा हिँडिरहेछ, अफमा चाहिँ हिँड्नु हुँदैन अरे, खासमा इन्जिनमा प्रब्लम आउँछ अरे होइन। अब के गर्नु, ओह्रालो न ओह्रालो छ, यता तेल पेट्रोल पनि जे होस् अब सकिनु त रहेछ, घर चाहिँ पुगिन्छ कि भन्ने लागिरहेछ हामीलाई। घर चाहिँ पुग्नुपर्छ, जसरी भए पनि घर नपुगी त हुँदैन, बाटो हेर्नुपर्ने अवस्था आउने हो कि थाहा छैन साथीहरू। घर चाहिँ लानु है मलाई।
तिम्रो खेल्ने हो, तिम्रो खेल्ने
हँ कहाँ ठेल्छ
कसले खेल्छ? तिमी धक्का लाउनु।
म ममा समाउँछ नि हामी तपाईँले यहाँ त के लिची व्यापार पो भइरहेछ त हौ भैया।
ए म त यहाँ बगानबाट भन्नु।
हामी चाहिँ बाहिर घुमघाम गरिसकेर आफ्नो काम सकेर हामी चाहिँ घरमा आइसक्यौँ। अनि त्यसै घरमा आउँदाखेरि चाहिँ हाम्रो बच्चाहरू चाहिँ के के गरिबसेको रहेछ हेर्नु न। यसरी मोबाइल हेरिरहेको रहेछ, यता के गरिरहेको रहेछ।
1 2 1 2 1 2
मेरो छोरी चाहिँ यहाँ पढिरहेको रहेछ मेरो एन्जुमा हो।
1 2 1 2 1
एन्जुमा के गरिबस्यो?
1 2 1 2।
अनि नानीलाई सन्चो थिएन नि त, अनि त्यस पछाडि त्यहाँ आइसकेपछि हामी चाहिँ डक्टरकोमा लानु पऱ्यो भनेर भनिरहेको थियौँ होइन। आउँदाखेरि त एकदम फिट एन्ड फाइन, एकदम सन्चो भइसकेको रहेछ होइन। किनभने साँझको बेलामा उसलाई दिउँसो त एकदम शीतल हुन्थ्यो, जे होस् दिउँसो एकदमै सन्चो हुन्थ्यो, खेल्थ्यो खान्थ्यो होइन। अनि त्यसपछि बेलुका हुँदै सास सास परेपछि चाहिँ ज्वरो हनहन आउँथ्यो क्या। अनि त्यस्तरी हनहन पनि आउने होइन कि, जस ज्वरो आउने, जस तातो भएर आउने, एकछिनमा छोड्ने त्यस्तो भइरहेको थियो नि त। अनि त्यही भएर लाने भनिरहेको थियौँ। अहिले त एकदम सन्चो छ, एकदम सन्चो छ है। अनि त्यसपछि अब आज विचार गरौँला भनेर अब आज चाहिँ यत्तिकै छ होइन, औषधि खाइरहेको छ, त्यही पनि उसलाई एकदम सन्चो छ।
जिउ तातेको पनि छैन, केही भएको छैन, एकदम सन्चोले खेलेर बसेको रहेछ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14.
म त कस्तो टेन्सन लागिरहेको थिएँ, हामी त्यहाँ हुँदा बा उसलाई सन्चो भएन कि के भयो कि भनिरहेको थिएँ है, तर एकदम ठिक रहेछ। अनि एउटा कुरा देखाउँछु साथीहरू, यो के हो, बर्बाद भएछ साथीहरू, चुहेर जस्तो छ होइन। यस्तो खतरा चिज आएछ। यहाँ चाहिँ हाम्रो माइजूले पठाइदिनु भएको अरे होइन।
मम्मी, तपाईँ ट्युसन क्लास जाने होइन?
अँ जाने। अनि यहाँ हेर्नु त साथीहरू, ला पोखेर त बर्बाद।
स्मेल खै म।
मेरोले चाहिँ अघि बाहिरबाट चाटेर चाटेर हेर्नु यस्तो मिठो बनाउनुहुन्छ फेरि माइजूले होइन। यहाँ राख्नु पर्यो, सबै सुका खानु हुँदैन। यहाँ हेर्नु साथीहरू मसला, यो आँपको अचार को कसलाई मनपर्छ हौ, यस्तो मजाले पठाइदिनु भएको छ माइजूलाई धेरै धेरै धन्यवाद। यति मजाले बनाएर बिचरा मेहनत कति लाग्यो होला। यस्तो फेरि यो नि आँपको अचार त त्यतिकै मिठो छ होइन, तर आँपको अचारको त्यो मसला हुन्छ नि, मसला जुन त्यो चाहिँ टक्क थोरै पनि खानासँग खायौँ भने यति रुच्ने खालको मिठो हुन्छ क्या। एकचोटि ल्याइदिनु भएको थियो, त्यहीबाट मलाई थाहा पाएको। यहाँ बाहिर हेरेर पनि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ कस्तो बनेको छ भन्ने कुरा होइन। यो चाहिँ अहिले माथिबाट ल्याउँदाखेरि अलिअलि पोखिएछ होइन, यसलाई चाहिँ धोएर राख्नुपर्छ। यो चाहिँ अलिअलि चिप्लो भइरहेछ। कति पठाइदिनु भएछ फेरि, आम्मा यस्तो मसला चुने गरी होइन। न त नोर्साङ यहाँनिर राखिरहेको त फोहोर मैला हाल्नुहुन्छ। ओ my God, त्यस्तो साह्रो मन पर्दैन थियो होइन, तर मैले माइजूले ल्याउनु भएको भएर एक दिन एकचोटि ल्याउनु भएको थियो, फेरि यत्रो सिसाको बट्टामा होइन, यस्तो मिठो थियो, यस्तो मिठो थियो। मैले त्यहाँदेखि म पल्केको आँपको अचार खानलाई। यत्रो यत्रो बट्टामा चाहिँ 1 2 3 4 5वटा बट्टा ल्याइदिनु भएछ। घरमा त आइयो है, अचार सचार पनि टक्क लाएर बाहिर घाममा राख्यौँ भन्दा पनि बेलुका घाम हो, अब भोलि चाहिँ मजाले राख्नुपर्छ होइन भोलिदेखि। अनि त्यस पछाडि त्यही हो, अब घुमेर आयो। यस्तो रमाइलो ठाउँ रहेछ साथीहरू, त्यो माथि हावा चलेको भएर म शीतल सम्झिँदा नि अहिले होइन। अब खानासाना बनाउने बेला भयो साथीहरू, 6 6:30 भइहाल्यो होइन, अब खानासाना बनाउनुपर्छ। ओके साथीहरू, आजको भिडियो चाहिँ आज यस्तै रह्यो है, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। सबैजनालाई लास्टसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much भन्दै हजुरहरूलाई च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू। नयाँ नयाँ भिडियो हेर्नको लागि त हजुरहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, अनि मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू। ओके, हजुरहरू सबैजनालाई गुड बाई बाई।